आउने हो आज।
साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी रेडी भइसकेको छौँ, एकदम रेडी, एकदम रेडी, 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 रेडी। हामी चाहिँ आज हाम्रो विशेष साकेला, उता साकेला हाम्रो कहाँ रे? चाङ्गाथली। हाम्रो चाङ्गाथलीमा विशेष साकेला हुँदैछ आज। अनि हामी चाहिँ जाँदैछौँ, अनि हाम्रो चाहिँ फ्यामिली सबै जानुपर्ने हुन्छ। सो हामी रेडी हुँदैछौँ, हामी एकछिनपछि जान्छौँ। अनि आज चाहिँ मैले ड्रेस लगाएको छुइनँ गाइस, किनकि ड्रेस अलिक त्यो भए। अनि आज चाहिँ म आउट ड्रेसमै गएको छु। सो मेरो ड्रेस चाहिँ टेडे टाडा। म एकदम पुड्की छु गाइस, के गर्नु पुड्की। तर म आज किन यतै आफैले फिल गरेर। साथीहरू, अहिले एकछिनपछि हामी गएको बेला देखाउनेछौँ। सो हाम्रो किराँती राईहरूले नै त्यो के अरे बस पनि रिजर्भ गर्नुभएको छ, अनि बसमै जानुपर्ने हुन्छ हाम्रो चाहिँ। अहिले एकछिनपछि हामी बसमै भेट्नुपर्छ साथीहरू। Bye bye. Hello साथीहरू, हामी चाहिँ अब हिँडिसकेका छौँ घरदेखि। अब हाम्रो चाहिँ गाडीदेखि जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो किराँत समाजको के?
नमस्कार, नमस्कार, सेवा यो सेवा।
नमस्कार।
अनि केही छ भन्नु?
कस्तो लागिरहेछ आज साकेलामा तपाईँलाई जानु पर्दा?
म चाहिँ एकदम उत्साहित छु।
हजुर।
आज चाहिँ हाम्रो यो किराँत समाजको हामी सम्पूर्ण कलाकार सबै हामी चाङ्गाथलीमा गएर चाङ्गाथलीको एकदम खतरा धुलो उडाएर आउने हो आज। है त अन्जु?
ल, ल। अनि हाम्रो ससम्बुमा 1 गते, असार 1 गते पनि हुन गइरहेको छ। त्यसको लागि पनि सबैलाई निम्तो छ।
हजुर, एकदमै।
आइदिनु होला।
म चाहिँ साकेला गएपछि मेरो बिरामी हुने बानी छ। हिजो अस्ति हात्ती बन गएको होइन, बिरामी भएको थिएँ। अब आज हेर्नुपर्छ आज चाहिँ के हुन्छ।
हाम्रो दुईजना महारानीहरू अझै आएको छैनन्, आउँदैछ। सबैभन्दा ढिलो हामी नै होला। अब कराई पनि खाइन्छ होला एक दुई वचन, तर हाम्रो दाइ हुनुहुन्छ हाम्रो साथ। त्यसरी केही हुँदैन। हामीले चाहिँ यहाँदेखि ढोल बाजा जानुपर्ने रे। के भन्छ दाइ?
यसलाई ढोल झ्याम्टा निकाल्दैछौँ।
ढोल झ्याम्टा निकाल्दैछौँ। यहाँ चाहिँ हाम्रो
यो प्र्याक्टिस गर्ने
प्र्याक्टिस गर्ने ठाउँ हो। यहाँ चाहिँ हामी बेलुकाको 5 बजीदेखि र बेलुकाको 7 बजीसम्म हामी प्र्याक्टिस गर्छौँ। र यहाँ चाहिँ हाम्रो यस्तो छ, हामीले ढोल झ्याम्टा लानुपर्ने हुन्छ। अब खै सबै लानुपर्ने हो?
यो म बोक्दा हुन्छ यो?
यो?
एकछिनमा ढोल के
झ्याम्टा त खोइ दाइ?
हिजो बजाएको होइन?
झ्याम्टा?
तिमी बोक ल, झ्याम्टा लगाइसकेको छ।
ए।
तिमी त्यो बोक है।
ल। साथीहरू, मैले चाहिँ यो पाइसकेको छु। अन्त यो बोक। उता भुइँको नि बोक।
म त यो बोक्न सक्दिनँ।
होइन, नबोक, नबोक। दुईटा मात्रै।
यो बोकौँ?
अँ, त्यो बोक। दुईटा।
यो झ्याम्टो खै?
झ्याम्टाले आउँछ। ल।
ल। हामी लाग्यौँ साथीहरू, बाई बाई। Bye bye. ढोल लगेर जाँदैछौँ अगाडि अगाडि। दाइहरू, अरू मान्छे चाहिँ सबै उता भेला भइसकेको छन् रे। सो हामी चाहिँ अब ढोल चाहिँ झ्याम्टा चाहिँ लगिसक्यो रे, हामी चाहिँ ढोल बाजा लगेर जाँदैछौँ। तिनजना, दुईजना गइसक्यो। गरौँ यार आम्मा। हामी चाहिँ अहिले सनमुनमा छौँ। एकछिन पर्खिनुपर्छ।
पानी खाऊ, पानी खाने, पानी खाऊ।
बग्छ त हौ मजाले। हजुर?
दामी बज्छ नि त्यो। उतापट्टि हो त्यो फटाउने।
यता? त्यो बजाउन नि आउँदैन।
लास्टै गर्मी नि त है। बेलुका चाहिँ हुन्छ कि हुँदैन त? ससम्भवमा हुन्छ बेलुका? अफिस चाहिँ कता हो त हाम्रो उता किराँतको?
उहाँ मस्तिर छ त।
त्यो माथि हो।
अँ, यहीँ छ।
यहाँ चाहिँ हाम्रो सनमुन के हो?
रेस्टुरेन्ट।
सनमुन रेस्टुरेन्ट सेकुवा एन्ड बार।
सेकुवा एन्ड बार।
आउन सक्नुहुन्छ, मिठो मिठो पाउँछ यता।
परिकार खानेको लागि आउनु होला भन्नु न। एड गरिदेऊ न, एडभर्टाइज गरिदेऊ।
आउनु होला।
ऊ त्यो देखाइदेऊ न, ऊ त्यो मेनुहरू।
मेन यता खानेकुराहरू तोम्बा, मोमो है। गाइस, हामी चाहिँ आइसकेको छौँ। अब हामी हिँडेर जानुपर्ने हुन्छ। हामी चाहिँ अब गइसक्यौँ। अब हाम्रो
राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत केन्द्रीय पूर्व खगेन्द्र राई हाम्रो मूल ढोले, उहाँको ढोलको ताल बचन राई र
यता चाहिँ हाम्रो सम्मान भइरहेको छ आयोजकहरूले। गाडीबाट उहाँहरूको चाहिँ इन्ट्री नसक्नु, मामाहरूको फेरि त्यस्तो देखाउनु छ हजुर। ए
प्रमुख हरिबहादुर खड्का आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि फेटामा हालेर सम्मान गरिदिनको निम्ति आजको अध्यक्ष प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ हाम्रो किराँत राईको चाहिँ मेन हुनुहुन्छ दाइ। मामाहरूलाई नि सम्मान।
सिलिमपा सञ्जय राई,
उहाँ चाहिँ हाम्रो किराँत
सिलिमवा कल्पना राई सम्मान ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
राईको हाम्रो लामो।
किराँत समाज।
त्यसै गरी किराँत समाजका मूल ढोले प्रदीप याख्खा कहाँ हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा अगाडि आएर
जस्तै स्वभाव भएको भए आज अर्कै यो संसार चाहिँ परिवर्तित हुन्थ्यो होला। मानव जातिमा हिंसा, हत्या, रिस, आरिस, ईर्ष्या, दुनियाँ विभिन्नले लुप्त हुँदै गर्दाखेरि प्रकृतिले कुनै पनि पक्षपात गरेको छैन।
हामीले अरे यहाँ अहिले अब चाहिँ हाम्रो सिल्ली हुन गइरहेको छ। एकछिनपछि सिल्ली हुन्छ। हेलो गाइस, अब चाहिँ हामी डान्स सान्स सबै गरियो। अब एकछिनपछि हामी अब थोरै खाजा खाएर अनि फेरि हामी चाहिँ एकछिनपछि हामी घर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी खाजा खान आएको छौँ यता। अब खाजा भनेको त्यही हो, खानुपर्ने हुन्छ ल साथीहरू। उयो त निकाल यहाँ।
अब हामी जानुपर्ने हुन्छ र अब हामी गएर अब अहिले ससम्बुमा हाम्रो प्र्याक्टिस हुन्छ फेरि। यसको लागि हामी चाहिँ अब खाजा साजा खाएर सबै खाएर सबै घरतिर लाग्दैछौँ। अब त्यहाँ थियो। सो हामी चाहिँ बसमा आएको, अब हामी बसदेखि नै फर्किनु पर्ने हुन्छ। अब हामी घर जान्छौँ साथीहरू। आइसक्यो। खै जुनु खै आइज रोज पनि। हाम्रो चाहिँ त सकिसकेको छ, अब उताको चोरमा जान्छ। अब हामी चाहिँ बहिनीलाई खाजा खुवाउनु पर्ने। रोज आइज त। यिनीहरू दुईजना खाजा खुवाउनु पर्ने हुन्छ। मोमो खाने अरे यिनीहरू। अनि के हान्छस् भाइ? हँ? आकाश कराइरहेछ। अनि हामी चाहिँ यहाँ छौँ। अब हामी चाहिँ ड्रेस फेर्न आएको। अब ड्रेस फेरेर उता जानुपर्ने हुन्छ फेरि डान्स सिक्नको लागि। अनि दाइ पनि जानुहुन्छ। हामी तिनजना सँगै जानुपर्छ। पानी नि परिसक्यो साथीहरू, तर आज खासै रमाइलो चाहिँ भएन है। सो जे सोचेको थियो त्यस्तो चाहिँ खासै भएन। सायद मैले डान्स नै गरिनँ होला, त्यसैले पनि हुनसक्छ। सो अहिले एकछिन भेट्छु ल।